अवसर चाहिँ आइसकेको छ, तपाईँ लिने कि नलिने? होइन म यसरी 12 घन्टा काम गरेर मात्रै पैसा कमाउँछु भन्नुहुन्छ भने केही छैन, त्यो आफ्नो चोइसको कुरा हो। हाम्रो सिम्पल कन्सेप्ट अहिलेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो नयाँ जति पनि मान्छेहरूलाई पढाउँदाखेरि चाहिँ $16 बराबर 1 पिबी हुन्छ एमवेमा। अब यता चाहिँ भने तपाईँको कुनै हिसाब छैन। भनेपछि तपाईँलाई एमवेमा $16 बराबर एउटा कुनै जुस खाँदै गर्दै 1 पोइन्ट चाहिँ एमवेमा चाहिँ सेभिङ भयो, होइन त? तर अब त्यो $16 यदि हामीले यहाँ गऱ्यौँ भने कुनै हिसाब छ त? कुनै लिन दिन हाम्रो हिसाब पाउँदा छैन सिम्पल भाषामा। तर यहाँ मान्छे ल्याउने भनेको छ त? तर सुरुमै धेरै मान्छेको माइन्डसेट कतातिर जान्छ भन्दाखेरि ए त्यो मान्छे खोज्ने होला है, त्यहाँ चाहिँ दिनै जानुपर्ने होला है भन्ने र मान्छे त्यो बहानामा चाहिँ कन्फ्युजमा बसिरहेको हुन्छ, आफ्नै दिमाग लाएर बसिरहेको हुन्छ। तर खास सिस्टमले चाहिँ मान्छे ए मैले मान्छे ल्याउने र पैसा कमाउनु भनेको छैन कि तपाईँको $16 एभ्री डे खर्च हुन्छ, त्यो $16 उता भयो भने के हुन्छ, यता भयो भने के हुन्छ, त्यति मात्रै स्मार्टनेस चाहिँ हुनु पऱ्यो कि है। ल अब $16को एक हुन्छ भने महिनाभरिमा तपाईँको कल्पना गर्नुहोस् यस्ता 16 कति हुन्छ, के केमा हुन्छ त तपाईँको, चाहे तपाईँ एमवे आउनुहोस् या नआउनुहोस्, चाहे जब हो नहो, केमा खर्च हुन्छ भन्दाखेरि यो एक दिनको 16वटा डेली वेजमा हुन्छ। हेर्नुहोस् है, अब तपाईँको पहिलो कुरो स्याम्पू चलाउनै पऱ्यो, टुथपेस्ट, बडी सब साबुन, लुगा धुने सरफमा खर्च हुन्छ, खाना पकाउने तेल, भाँडा माझ्ने साबुन, चुल्हा माझ्ने, भुइँ सफा गर्ने, टोयलेट सफा गर्ने होइन, भाँडा माझ्ने स्टिल जुस, अनुहारको क्रिमहरू, स्वास्थ्य मेडिकल, कपाल रङ्गाउने energy drink, food supplement, coffee noodles, यो एक दिनको 16वटा आइटममा चाहिँ यस्ता 16 धेरै खर्च हुन्छ, चाहे यता पनि हुन्छ उता पनि हुन्छ भन्नु खोजेको। भनेपछि तपाईँले 16को एक एक मात्र जम्मा भएर पनि महिनाभरिमा तपाईँको चाहिँ नि 200 मात्र पोइन्ट भयो भनेको 1 इन्टु 200 यहाँ देख्दै हुनुहुन्छ, 1 इन्टु 200। अब 16को एक सेभिङ भयो, 1 इन्टु 200 महिना भयो भने 3% हुन्छ भनेको मन्थली प्यासिभ इन्कम तपाईँको 96 आयो। यता चाहिँ कुनै हिसाब छैन। त्यसो भएको हुनाले हामीले यो चाहिने चिजहरूमा यस्ता 16 कहीँ न कहीँ खर्च भएको छ थुप्रैको, त त्यो $16 यता सिस्टममा भयो भने के भयो त तपाईँको सेभिङ प्लान भयो। यता चाहिँ कुनै हिसाब छैन, यता चाहिँ स्टिकर दिन्छ अथवा YUU भन्ने बर्ड दिन्छ, त त्यो ब्याङ्कमा कहिले पनि आउँदैन, त्यो चाहिँ त्यही सामान किन्ने मात्र है सर्टकटमा। भनेपछि 200 पोइन्टको चाहिँ 3% हुन्छ भने 600 जिपिपी भनेको अब तपाईँले के क्लियर हुनुहोस् भन्दाखेरि 600 यहाँ पोइन्ट छ नि, अघि 200 पोइन्टको 3 भयो भने 600 पोइन्ट भनेको जिपिपी भनेको ग्रुप पोइन्ट भोल्युम, टिमले भनेको, तपाईँले एक्लैले भनेको होइन। टिमबाट महिनाभरिमा तपाईँको 600 मात्र जिपिपी भयो भने चाहिँ 6%ले चाहिँ पैसा चाहिँ टिममा 576 चाहिँ एमवेले चाहिँ प्रोफिट सेयर गर्छ। बुझ्दै हुनुहुन्छ नि? यता चाहिँ कति भयो? 5 वर्ष भयो यहाँ किनेको, स्टिल बच्चादेखि किनेको यहाँ यही चिजहरू यहाँ सिस्टम छैन, जिरो नै हो, हाम्रो ब्याङ्कमा 1 रुपियाँ पनि आउँदैन। सो अब उता चाहिँ 6देखि के हुन्छ, 9% लेभल हुन्छ। सेल्सको आधारले यसले एभ्री मन्थ चाहिँ प्रोफिट सेयर गर्छ। तपाईँको 1000 पोइन्ट मात्र जिपिपी भयो भने 9%ले 1440 चाहिँ टिममा बाँड्छ। र let's see example, तपाईँको 1440 तपाईँको 9%ले मात्र अर्निङ भयो भने तपाईँको बिजुलीको बिल तिर्नुभयो होइन, ग्यासको बिल तिर्नुभयो होइन, गाडी भाडा तिर्नुभयो भनेपछि तपाईँको खर्च धेरै सेभिङ भयो नि त। त्यसरी चाहिँ हाम्रो सानोतिनो समस्या प्रब्लमहरू चाहिँ सल्भ हुन्छ भनेर पो हामी एमवेकोले दाँत मलौँ, एमवेकोले भाँडा माझौँ, एमवेको सरफले लुगा धौँ भनेको, नत्र यो त हाम्रो घरमुनि छ त होइन। हामी किन यति टाढो आउने कि युल्लङमा सरफ छैन, मतलब हाम्रो उता जोडनतिर छैन र घरमुनि छ त यो त। तर फरक के हो भन्दाखेरि हाम्रो खर्च हुँदै गर्दा यता सिस्टम पनि बिल्ड भयो, अर्निङ पनि भयो, यता चाहिँ फेसिलिटी मात्र भयो, कन्भिनियन्ट भयो, सिस्टम नेभर बिल्ड भनेको हाम्रो पाउदार चाहिँ कहिले पनि हुँदैन। किन लिखा सिंहले हामीले जति वर्ष यहाँ किने पनि दिनेवाला छैन है। यसको कन्सेप्ट नै के हुन्छ, म तपाईँको घर वरिपरि दोकान खोलिदिन्छु, तपाईँ इन्जोय गर्नुहोस्, तपाईँले चाहिने सबै राखिदिन्छु, तर जति नाफा हुन्छ त्यो चाहिँ म है, तपाईँ चाहिँ स्टिकर र कुपन मात्र पाउने भन्ने यसको चाहिँ पोलिसी हुन्छ है। त्यसैले अब 9देखि माथि अर्को लेभल के हुन्छ त 12 हुन्छ। 12 भनेको 2000 जिपिबी भयो भने चाहिँ 12% हुन्छ भनेको 3840 चाहिँ एमवेले बाँड्छ है। अब 12देखि के हुन्छ, 4000 जिपिबी भनेको 15% भनेको 9600 टिममा हुन्छ।
यता चाहिँ तपाईँको 15 वर्ष 10 वर्ष किने पनि यहाँ चाहिँ बच्चादेखि फ्यामिली भयो, नानीको बाउ आमा पनि भयो, स्टिल यहाँ चाहिँ जिरो छ। उता चाहिँ 15%ले पैसा बाँडिसक्यो होइन। 7000 जिपिबी भयो भने चाहिँ 18% हुन्छ भनेको एमवेले 20,160 बाँड्छ। यता चाहिँ 20 वर्ष भयो, हेर्नुहोस् त, स्टिल जिरो छ, यहाँ कसैले पनि यहाँ कमाएको हुँदैन। त्यसैले हामीले 16को एक सेभिङतिर लाग्ने कि घर नजिक भन्दै यहाँ मुनि सपिङ गर्दै बस्ने, त्यो चाहिँ हाम्रो चोइस हो। तर जो मान्छे सेभिङमा लाग्दैन त्यो मान्छे सधैँ बेरोजगार पनि हुन्छ, म ग्यारेन्टीका साथ भन्छु। त्यो मान्छेको फ्यामिली टाइम पनि हुँदैन, त्यो मान्छे हेल्दी पनि हुने लेस चान्स हुन्छ। किन भन्दाखेरि अब दुईवटा काम गरेपछि रोग निस्किन्छ, बिजी हुन्छ, व्यस्त हुन्छ, फ्यामिली टाइम पनि हुँदैन। जब फुत्किने बित्तिकै त्यो मान्छे चाहिँ फाइनेन्सियल डामाडोल हुन्छ। त्यसो भएको हुनाले हामीले 16को एक सेभिङतिर लागौँ भन्दाखेरि के हामी गलत हो? कसैले यहाँ फसाउनु डुबाउनु छ, कसैले यहाँ पैसा लगाऊ भनेको छ, कसै पढे लेखेको हुनुपर्छ, यो सामान चलाउनुले तपाईँ ट्यालेन्ट हुनुपर्ने, तपाईँ एकदम राम्रो भाषा बोल्नु जान्नुपर्ने भनेको छ, यहाँ कुनै इन्टरभ्यू दिनुपर्छ छैन नि। यो सामान चलाउनुलाई हेबिट चेन्ज गर्नु पर्यो। हाम्रो धेरै समस्या भने कहाँनिर छ? हेबिट चेन्ज गर्नु नसक्दा हामी फेल खाएको हो। हामी पढाइ लेखाइ नभएर, पैसा नभएर, हामीसँग कुनै त्यो नभएर चाहिँ हामी असफल भएको होइन। एटिट्युड चेन्ज गर्नु नसक्दा हामी फेल खाएको। 16को एक दिनेमा झ्याउ लाग्ने, ए यहाँ केही पनि नदिँदै घरमुनि भन्दै बस्दाखेरि चाहिँ कुनै दिन हामी चाहिँ यो फाइनेन्सियली चाहिँ तपाईँसँग चाहिँ च्यालेन्ज आयो भने के गर्नुहुन्छ? अहिले परि आयो भने अहिले साथीले 10,000 पैसा दिँदैन, दिनु सक्दैन। तर तपाईँ हामी जब भोलि नभए पनि यो धेरै लाख करोडको कुरा छोडिदिउँ, यो 15 र 18 मात्रै तपाईँको चाहिँ आइएसएल छ भने एटलिस्ट कमसेकम सर्भाइभ त भयो। तर धेरै मान्छेले भन्ला जागिरै छैन भने कहाँबाट एमवे आउने भन्छ होला। अनि ननुई बस्छ त अहिले जागिर नहुने हो कि ननुई बसेको छ, भात पकाइ खाएको छैन, भाँडा माझेको छैन, लुगा धुने सरफ चलाएको छैन, यहाँ फाल्टु लगानी भन्ने कुरा छैन। 16को एक तपाईँको एक एक सेभिङले पनि लाखौँ हुन्छ भन्ने कुरा हो। त्यसैले यहाँ म आएको। यसरी चाहिँ नि सेभिङ प्लान नभएको भए हामी किन आउने? सामान मात्र क्वालिटी त होला, कसैलाई चाहिएको होला, तर welcome पार्कसम्म सामान ठिकै हुन्छ कि हामीले त्यस्तो राम्रो किन चाहियो होइन? तर हाम्रो एजेन्डा भने के हो त? $16 बराबर एक सेभिङ गर्ने बानी बसाल्दै गर्दा 3, 6, 9 हुँदै तपाईँको 15, 18 हुँदै तपाईँ चाहिँ एक दिन 21%को चाहिँ भागीदार हुन्छ। हामीले त्यसरी नै गरेको हो। जति पनि 21% पुग्नेहरू चाहिँ ती 16को एक एक सेभिङ प्लान गर्दै गर्दै सिक्दै सिक्दै चाहिँ त्यहाँ पुगे होइन। सो 21% भनेको कति पोइन्ट हुँदो रहेछ त? 10,000 जिपिबी भनेको 21% भनेको 33,600 चाहिँ एमवेले प्रफिट सेयर गर्छ भनेको चाहिँ प्यासिभ इन्कम भनेको मतलब अब तपाईँले बाहिर जब गरे पनि झनै झनै त्यति नै हो, एमवेमै गरे पनि त्यति नै हो भनेको मतलब अब मेबी you can survive भनेको मतलब तपाईँको जागिर भोलि हङकङमा फुत्किहाले पनि नेपाल 2-4 महिना तपाईँ बसिहाल्नुभयो भने पनि एटलिस्ट ऋण चाहिँ लाग्दैन है। एटलिस्ट एकजना हस्बेन्ड वाइफमा एकजनाले काम गरे जति चाहिँ यतैबाट सिस्टमबाट अर्निङ भयो, अब एकजनाले काम नगरे पनि खासै फरक चाहिँ पर्दैन है भन्नु खोजेको हो क्या। काम गर्दा पनि it's okay, तर जबलेसै भइहाले पनि टेन्सन चाहिँ भएन भन्ने हिसाबले पनि 21%को चाहिँ सम्म चाहिँ हामी किन देखाउँछौँ भन्दाखेरि यतिसम्म भयो भने चाहिँ एटलिस्ट can survive होइन। तर यता चाहिँ के भनेको छ त, जिन्दगीभरि जति किने पनि हाम्रो ब्याङ्कमा कहिले पैसा आउँदैन, आउँछ त? 3 पुस्ता भइसक्यो त, यी नातिदेखि किनेको, अब अलिक ठुलो भयो, बिहा गर्यो, एक दुईजना नानीको बाउ आमा नै हुन्छ, त्यहाँदेखि हुँदा हुँदै 93, 94मा हाम्रो प्यारेन्ट्सहरू हङकङ आउनुभयो होइन। घरमुनि यो यहाँ यो सबै सामान यहाँ किने, खै त आज बुढेसकाल हुँदै गर्दा 1 रुपियाँ आम्दानी छैन होइन। तर उता चाहिँ तपाईँको 21%ले चाहिँ मात्र भए पनि तपाईँको चाहिँ एभ्री महिना होइन, अब अस्ति बोनस बाँडिसक्यो होइन, कसले हेर्नुभयो बोनस आएको थाहा पाउनुभयो? हेर्नुभयो सर? हेर्नु भएको छैन?
बोनस हो कि ऊ चाहिँ त्यो जुन हामीले खरिद गरेको त्यो पर्सेन्टेज चाहिँ आएको
लास्टमा आउने हो कि महिनाको लास्टमा आउने हो के हो?
होइन, महिनाको 15-16देखि 18 भित्रमा आउँछ।
बोनस चाहिँ हामीलाई होइन सर, त्यो पर्सेन्टेज उयो के अरे
त्यही त मन्थली
हो हो, त्यही भन्नुभएको।
पर्सेन्टको चाहिँ आयो, मन्थली बोनस त्यो चाहिँ त्यो चाहिँ आएको छ।
बोनस भन्छ, आइसक्यो नि होइन?
हजुर।
त्यही त हो, त्यो पनि थाहा पाउनुपर्छ होइन? कहिले पैसा झर्छ, कति झऱ्यो, किन झऱ्यो, कसको झर्या छैन त्यो पनि तपाईँले थाहा पाउनु पर्यो। झरेको छैन भने किन झरेन, झरेछ भने तपाईँको कतिले झऱ्यो, कति पर्सेन्टेजले झऱ्यो, यो क्यालकुलेसन्स तपाईँलाई थाहा हुनु पर्यो। एप्स खोलेर हेर्ने, अनि तपाईँले हेरेछ तपाईँकोमा पैसा आयो भने तपाईँको टिमलाई पनि खबर गर्ने। कसै कसैको सायद ब्याङ्क एकाउन्ट रङ भएर नआएको हुनसक्छ, त्यसलाई फेरि ब्याङ्क एकाउन्ट भरेर फेरि सबमिट गर्ने भने घरमा चेक पठाएको हुन्छ, कतिले वास्ता गरेको हुँदैन, त्यो चेक चाहिँ कसैले फेरि फालिदिनु सक्छ। अनि कतिपय मान्छेहरूले फेरि सोध्छ खै मेरो आएन, हावा हो कि क्या हो भन्छ नि त कतिले त, अब उसको नआएपछि त होइन। तर यत्रो लाखौँ करोडौँ मान्छेको पैसा आउँदा एकजना किन आउँदैन? बिसिएन पनि पठाइदिन्छ चेक एमवेले, भागी लाउँदै जाँदा जति भाग पऱ्यो त्यो पठाइदिन्छ है। त्यसैले 21% भनेको कति हो त? 33%, 33,600 होइन? अवसर चाहिँ आइसकेको छ, तपाईँ लिने कि नलिने? होइन म यसरी 12 घन्टा काम गरेर मात्रै पैसा कमाउँछु भन्नुहुन्छ भने केही छैन, त्यो आफ्नो चोइसको कुरा हो। तर होइन है, तपाईँले अबदेखि चाहिँ दाँत मल्दा, कपाल लाउँदा, लुगा धुँदा जे जे यो चलाउनुहुन्छ र पनि पर्सेन्टेजको आधारले पैसा चाहिँ पाउनुहुन्छ है भन्ने कुरा चाहिँ हाम्रो एवेरनेस गराउने चाहिँ काम हो। कसैले जबरजस्ती कुरा चाहिँ छैन। आएको छ समय, अवसर छ, तपाईँ लिने कि नलिने फरक त त्यो है। त्यसैले तपाईँहरूले क्लियरली देख्नु भएको छ, हामीले पनि यहाँ 16को एक सेभिङ गर्ने बानी बसाल्दै गयौँ, गर्दै गएँ मैले, र अरूले सिकाउँदै गएँ। र आज धेरै मान्छे चाहिँ हाउसवाइफहरू पनि यो इन्कम सोर्स कमाउनेहरू थुप्रै छ। जसले विश्वास लाग्यो, जसले सिस्टम फलो गर्यो उनीहरूले कमाइरहेछ, जसले सिस्टम फलो गरेको छैन उनीहरू यहाँ फ्यामिली नै जिरो छ, यहाँ कसैको पनि यहाँ एक रुपियाँ पनि आएको छैन यहाँ किन्नेहरूको। रियल है यो, सोद्धा हेर्दा हुन्छ है, आफ्नो चोइसको कुरा हो है। अब यता चाहिँ भनेको तपाईँको बुबा आमाको सेकपछि पनि छोरा बुहारीकोमा यो आम्दानी चाहिँ नामसारी हुनेछ। यता चाहिँ अब will chair भनेको अन्तिम अवस्था लाइफ हो नि त होइन, उनीहरूले बाँचुन्जेल यो इन्जोय गर्छ यो कमाइ। अब उहाँहरूको सेकपछि पनि के हुन्छ त, छोरा बुहारीकोमा चाहिँ नामसारी हुन्छ भनेको पुस्तौँ पुस्तौँ तपाईँको छोरा बुहारीको सेकपछि पनि नाति नातिनीकोमा नामसारी हुनेछ भनेको जति पनि हाम्रो कमाइ पुस्तौँ पुस्तासम्म चाहिँ परिवारले पाइ।